हेलो साथीहरू, स्वागत छ एउटा नयाँ भ्लगमा। आज चाहिँ म नाक थुनेर बोलिरहेको छु। मैले चाहिँ सधैँभरि एउटा एउटा विषयमा भिडियोहरू बनाउँथेँ होइन। म यसमा चाहिँ यस्तो विषय यो म यो प्रत्यक्ष देखेरै बनाउन भन्ने थियो। आज यही बाटो परेँ म है, खोलाखालीको छेउमा, यो भक्तपुर ललितपुर काठमाडौँको खोलाखालीको छेउमा हिँडी नसक्नु हिँडी नसक्नु। हे भगवान्, हिजो त्यहाँ अलिकति खोलामा त म झन्डै बेहोस भएँ थिएँ। आज झन् यतातिर पानी पर्दा यस्तो गनाउँदैन थियो क्या, अलिक कम गनाउँथ्यो पानी परेको बेलामा। अनि आज त खोलाकै बाटो जान्छु, अलिक गाडीहरू हुँदैन त्यताबाट भए भनेर। यो मनोहरा खोला चाहिँ माथि छ है, यो यताबाट आएको के खोला हो मलाई थाहा छैन। यता वारी चाहिँ यो भक्तपुर नै पर्छ, सूर्यविनायक नगरपालिका वडा नम्बर कति 1 होला सायद। अनि यता पारी चाहिँ के अरे ललितपुरको के अरे महालक्ष्मी नगरपालिका पर्छ कि। अनि पुरै यसो हेर्दाखेरि चाहिँ बगैँचै बगैँचा छ, यस्तो राम्रो छ। फुलहरू हेर्नु न, कस्तो मजाले फुलहरू फुलेको छ, रातो पहेँलो यस्तो राम्रो राम्रो फुल फुलेको छ कि, राम्रो छ है। म चाहिँ अँध्यारोमा छु, रात पर्न आँटेको छ 7 साढे 7मा। अहिले अफिसबाट म घर जाँदैछु। यहाँ हेर्नु न कति राम्रो राम्रो फुलहरू फुलेको छ फुल्नलाई चाहिँ। अनि यति गनाउँछ यति गनाउँछ, म यो गनाएकोले मेरो दिमागै खलबलाउने गरी गनाउँछ। अनि यो जनसङ्ख्या वृद्धि दरले पनि कहीँ गए नि मान्छेहरूलाई फोहोरी हुनबाट रोकेन है। यस्तो राम्रो राम्रो खोला आएको हुन्छ माथि माथि लेकबाट, हिमालबाट, पोखरीहरूबाट, कहाँ कहाँबाट, उसको मुहानबाट होइन। जब यो काठमाडौँ उपत्यका प्रवेश गर्छ नि, यो पुरै कोरिडोर हो है। कोरिडोर यति अब हुन्छ नि, कोरिडोरमा हुनुपर्ने संरचना चाहिँ सबै छ के। कस्तो राम्रो छ हेर्नु न। यो खोला सफा हुने हो भने, अनि यो पार्क बन्ने हो भने यहाँनिर टक्क कुर्सीहरू हुन्, अनि यो खोला सफा होस्, कलकल कलकल बग्ने होस्, जे भए पनि नगनाउनेसम्म होस्। अनि यो बेलुकाको समयमा, बिहानको समयमा मान्छेहरू यहाँ कति धेरै आएर बस्थ्यो होला नि। यस्तो चिसो यो बतास चल्थ्यो, यो रुख बिरुवाले फुल फुलेका छन् ढकमक्क, कति राम्रो हुन्थ्यो कि। तर यो गनाएको सहन नसकेर र यो भित्रको यो व्यवस्थापन हुन नसकेर चाहिँ यो संरचना मात्र नेपालमा जहिले पनि जे चिजको पनि संरचना बन्ने, त्यसलाई सधैँको लागि व्यवस्थापन नहुने, अलपत्र छोडिदिने। यो फुलको नाम के हो हजुरहरूलाई थाहा छ भने मलाई कमेन्ट गर्नु है ल। यस्तो मन परेको मलाई यो फुल होइन, तर यसको नामै थाहा छैन क्या मलाई। यस्तो मन परेको, म जहिले यो बाटो जाँदा यो फुलको नाम के होला भनेर सोध्दै सोध्दै जान्छु, ऊ त्यो फुलको नाम नै मलाई थाहा छैन कि। अनि यस्तो हेर्नु न, यति राम्रो संरचना बनेको छ है बन्न चाहिँ होइन, तर व्यवस्थापन केही छैन क्या। यस्तो फुलहरू झरेरै कति राम्रो भएको छ होइन, गनाएर उधुम उधुम उधुम। अहिले त बरु अलि यता यता आएपछि चाहिँ अलि गनाउन उताको भन्दा नसुँगेर बानी परेर हो के हो थाहा छैन होइन, अलिअलि गनाउन कम भयो। म त पागल हुन्छु यो अस्ति पानी आएको बेला अलिक गनाएको थिएन क्या, सुरु सुरुमा लास्टै गनाउँथ्यो। अनि म चाहिँ फेरि मेरो हिँड्ने बाटो तल्लो बाटो आयो भने खोलै खोला हिँड्नुपर्छ कि त उताबाट अलि धेरै गाडीहरूको चाप हुन्छ भनेर म उता बालकोटको बाटो हिँड्न मन लाग्दैन। अनि यता पनि उस्तै हुँदो रहेछ राति त बेलुकातिर त। अनि त्यस्तो छ साथीहरू, त्यो सबै कोरिडोरको यता त कोरिडोरमा पनि खेती गरिराखेको छन् अझै मान्छेहरूले है। अनि अब यो संरचना नबनेको ठाउँलाई किन अलपत्र पार्ने भनेर पनि होला। अब अलिअलि भयो नि मान्छेहरूलाई यसो के के लाएर खाउँ भन्ने लोभ त लागिहाल्छ। अब केही नै गरेका छैनन्, केही गरे भए पो छोडिदिउँ भन्ने भएको होला। यता चाहिँ के बनाउनु आँट्यो, पार्क सार्क बनाउनु आँट्यो जस्तो छ है। अनि यो चाहिँ राम मन्दिर हो यो अगाडिको चाहिँ। अहिले चाहिँ म राम मन्दिर पुग्न पुग्न आँटेँ। यता चाहिँ यस्तो छ रातिको समय है।
समय खोला गनाएको सुँग्दै सुँग्दै म चाहिँ यो फोहोरको डङ्गुर हेर्दै हेर्दै घर जाँदैछु साथीहरू। अनि यस्तै छ, तपाईँहरूको खबर खबर के छ? म अलि धेरै बिजी बिजी भएँ आजभोलि, अनि लाइभतिर पनि जान पाएको छैन, कसैको भिडियोहरू पनि हेर्न पाएको छैन। बेलुका घर पुग्दा 8 बज्छ, बिहान 7 बजीसम्म निन्द्रा लाग्छ। अनि उठ्यो, खाना खायो, कुद्यो, बेलुका 8 बजे, बिहान 8 बजे हिँड्छु, बेलुका 8 बजे घर पुग्छु। केही भ्याउँदिनँ साथीहरू। अलिअलि कसैको भिडियो फर्युमा आएछ भने हेर्छु, लाइभहरू आएछ भने हेरिदिन्छु। अस्ति नै त बेलुकाको प्रियहरूमा जान भ्याइरहेको थियो, आजभोलि जान भ्याएको छैन। अब म दिउँसो दिउँसो अफिसमा यसो बजाएर भए पनि राखिदिन्छु, अनि हेर्न चाहिँ पाउँदैन, त्यस्तो छ। अनि अरू भनेको है कस्तो राम्रो छ कि चिटिक्क परेको। अनि रुख छ यहाँ यत्रो ठुलो। अब यहाँ मान्छेहरू यति गनाउँदा पनि सहेर होइन, त्यही पनि राति शीतल ताप्न आइरहेका छन् क्या। अलि नगराउने भए यहाँ कति मान्छे आउँथ्यो होला, आफै विचार गर्नु। कति मान्छेहरूलाई कति बाहिर निस्केर खुल्ला हावा खुल्ला सास लिन मन छ क्या मान्छेलाई। प्रकृतिको एउटा रुख बिरुवाको छेउमा, खोला नालाको छेउमा गएर बस्ने मन छ क्या। तर यो फोहोरको डङ्गुर, यो खोला दुर्गन्धित खोला ढल मिसाएको, यति निलो खोला हुनुपर्ने ठाउँमा यति कालो लेदो छ, यस्तो फोहोर छ कि यो त अँध्यारो छ र यहाँ केही देखिँदैन। हेर्नु यति धेरै फोहोर हुन्छ कि साध्यै छैन क्या फोहोर। अस्ति म उता गोपीकृष्ण गएको थिएँ, त्यहाँको एउटा खोला चाहिँ मलाई सफा लागेको हो। सफा भएको त सफा भन्नुपर्छ नि, म कहिलेकाहीँ गएँ भने हजुरहरूलाई म भिडियो खिचाएर ल्याएर देखाउँछु। त्यसमा एकचोटि सफा गरेको थियो अरे, धोबी खोला हो कि के हो, मलाई नाम चाहिँ थाहा छैन होइन। एकचोटि सफा गरे अरे, अलिक सानै छ योभन्दा खोला चाहिँ। अनि कोरिडोर पनि साँघुरै छ, त्यस्तो कोरिडोर छैन, रोड मात्र छ, यस्तो पार्कहरू छैन। अनि तर कस्तो सफा छ क्या, भित्र फोहोरहरू फाल्न नदिएर होला, अनि फोहोरहरू फाल्न नदिएर यताउता गर्न नदिएर होला। यस्तो यहाँ पानी ल हेर्नु, यति मजाले यो पानी बगे अनुसारको पानी सफा भइदिएको भए त्यो फोहोरका पोकाहरू हुने साथीहरू। त्यो चाहिँ ती जति पनि तपाईँहरूले सेतो सेतो पोका देख्नु भएछ नि, मलाई त गरायो है यो हो, त्यो पोका चाहिँ ती फोहोरका डङ्गुरहरू मान्छेले यहाँबाट हुर्काएका, यहाँबाट हुर्काएका भन्दा भन्दै मोबाइल झन्डै हुर्केन, यहाँ गाडी आएर साइड दिन खोज्दाखेरि। अनि त्यही हो, यस्तो छ स्थिति। कस्तो पुल हल्लेको यार, म त डराएँ भने। अनि पानी यति सफा हुनु पर्थ्यो तर कालो छ, तर अलि धेरै पानी भएको भए त्यहाँ देखिया। यो चाहिँ फोहोरको डङ्गुर हो है। अनि यो नेपाल यातायातको रोडमा आइपुगेँ म चाहिँ। अनि अब चाहिँ म घर जान्छु। यहाँ आएर जुत्ता पसल, ल कस्तो सजिलो भयो मान्छेलाई, जे गर्यो नि आइडिया चाहिँ आउँछ कि भगवान्। हामी नि बच्चामा कति धेरै सामानहरू हातमा लगेर बेच्थ्यौँ है, म स्कुलमा लगेर सामान बेच्थेँ, आइडिया चाहिँ आउँछ। यस्तो खोलाको छेउमा बसेर पनि मान्छे आउने ठाउँ हो, जुत्ता बिक्किहाल्छ कि भनेर टक्क लाएर यति बेर 7:30 8 बज्न, 7:30 7 7:30 हुन आँटेको बेलामा पसल थापिराख्नु भएको छ। नगरपालिका कहाँ चाहिँ आउँदैन भनेर दाउ छोपेर बस्छन्। अहिले चाहिँ म ललितपुरमा आइसकेँ। अब चाहिँ यसरी अलमल गरेर बस्यो भने चाहिँ म घर पुग्नु ढिला हुन्छ, रात पर्ने आँटिसक्यो है। ए मैले चाहिँ यो यसो टाइम पनि कस्तो हुँदो रहेछ, आज उज्यालोमा पुग्छु कि पुग्दिनँ भनेर नि यो बाटो आएको थिएँ। अलिक उताको बाटोभन्दा यो अलिक टाढै लाग्यो, उता टाढै नै छ यो बाटो, तर पनि म आज चाहिँ यो बाटो आएको आउन चाहिँ। तर ठिक छ, अब घर कति बेर पुगिन्छ, अझै मलाई 20-25 मिनट लाग्छ। ओके साथीहरू, बाई बाई, फेरि भेटौँला।